प्रधानमन्त्रीद्वारा नेकपा एकीकृत समाजवादीका मन्त्रीहरू हेरफेर, कुन कुन हुन् फेरिएका मन्त्री, यो सम्बन्धी सम्पूर्ण जानकारी। मन्त्रालयको विदाई कार्यक्रममा रामकुमारी झाँक्रीको गहभरि आँसु हुँदा 3 पटक मन्त्री भइसकेका प्रेम आलेले भने मन्त्री हुँदा हुँदा पुरै ह्याङओभर भइसके। मन्त्रालयबाट बिदा हुने क्रममा पर्यटन मन्त्री प्रेम आलेको खुलासा, निजी एयरलाइन्सले आफू अनुकूल मन्त्री र सचिव ल्याउन ठूलो चलखेल गर्छन्। प्रचण्डको निर्वाचन क्षेत्रमा स्वतन्त्र अभियानबाट उम्मेदवारी घोषणा। इलाममा जीप दुर्घटना हुँदा एकै परिवारका 3 जनाको मृत्यु। लोकसेवा विधेयक संघीय संसदबाट पारित। प्रदेश र स्थानीय तहका लागि कर्मचारी भर्ना लगायतका अधिकार प्रदेश लोकसेवा आयोगले पायो। युकेमा मौसमी रोजगारीका लागि चर्को शुल्क तिरेर विदेशिँदै नेपाली, कसरी बिना शुल्क बेलायतका लागि सिजनेबल कामदारका लागि एप्लाई गर्न सकिन्छ, यो सम्बन्धी सम्पूर्ण जानकारी तपाईमाझ प्रस्तुत गर्नेछौँ। गायिका दिलमाया विक मृत्यु प्रकरण, श्रीमानसँग डिभोर्स गरेर लिभिङ टुगेदरमा बस्तिन्, घटनाको राति के के भयो र उनीसँगै रहेका व्यक्तिले के बयान दिए, यो सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकाका 9 ठाउँमा हैजा भेटियो। नेपाली सेयर बजारमा नाटकीय बढोत्तरी, 21 कम्पनीको मूल्यमा सकारात्मक सर्किट। र स्वास्थ्य सम्बन्धी जानकारीमा हैजाबाट कसरी बच्ने 12वटा महत्त्वपूर्ण सुझाव तपाईमाझ प्रस्तुत गर्नेछौँ। सुप्रभात। आज मिति 2079 साल असार महिनाको 13 गते सोमबार, इस्वी सम्वत 2022 जुन 27 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै आजका दिनबाट हामीले समाचारको अन्त्यमा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी हरेक दिन तपाईमाझ लिएर आउनेछौँ। हाम्रो भिडियो सामग्रीलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। आजको अङ्कमा हामीले पछिल्लो समय हैजाको सङ्क्रमण फैलिरहेका सन्दर्भमा हैजाबाट बच्ने 12 महत्त्वपूर्ण उपायहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। आजको समाचार सुरुवात गरौँ मन्त्रीहरू हेरफेर भएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा नेकपा एकीकृत समाजवादीका नयाँ मन्त्रीहरू समेटेर मन्त्री परिषद पुनर्गठन गरेकी छन्। नयाँ मन्त्रीहरूमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा जीवनराम श्रेष्ठ, सहरी विकास मन्त्रीमा मेटमणि चौधरी, स्वास्थ्यमा भवानी खापुङ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य राज्य मन्त्रीमा हिराचन्द्र केसी नियुक्त भएका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले हिजो मन्त्रालयबाट बिदा लिएकी छन्। नेकपा एकीकृत समाजवादी पार्टीले 22 जेठमा 4 मन्त्रीलाई फिर्ता बोलाउँदै नयाँ टिम सिफारिस गरेको थियो। तर मन्त्रीहरूले आफूहरूले बनाएको बजेटमाथि सांसदहरूले पठाएको प्रश्नको जवाब दिन चाहे। प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहमत देखिएपछि उनीहरू हटेनन्। तर शनिबार एकीकृत समाजवादीले अब पर्खन नसक्ने भन्दै तत्काल शपथ गराउन प्रधानमन्त्रीलाई आग्रह गरेको थियो। त्यसको भोलिपल्ट राष्ट्रिय सभामा जवाब दिएकी मन्त्री झाँक्रीले मन्त्रालय पनि छाडेकी छन्। त्यसअघि मन्त्रालयले पत्रकार सम्मेलन र फेरि भेटौँला कार्यक्रम राखेको थियो। कार्यक्रममा झाँक्री निकै भावुक बनिन्। मन्त्रालयका कर्मचारीले 8 महिना 20 दिनमा गरेको कामको फेहरिस्त सुनाउँदा निरन्तर आँसु झारिरहन्। उनले सञ्चारकर्मीको प्रश्न लिइन् तर असहज भएको भन्दै जवाफ दिइनन्। छोटो प्रतिक्रिया दिएकी एकीकृत समाजवादीकी सचिव समेत रहेकी झाँक्रीले गत चैतमा नै मन्त्री फेर्न चाहेको थाहा पाएपछि पूर्व जानकारी दिन आग्रह गरेको बताए। तर चुनावी समीक्षाका लागि बोलाएको बैठकले मन्त्री फेर्ने निर्णय गरेको र सञ्चार माध्यमबाट थाहा पाउनु परेको गुनासो गरेकी छन्। भोलिपल्ट प्रधानमन्त्रीलाई भेटेर के गर्ने भनेर सोधेको र बजेटसम्म काम गर्नु भनेको भन्दै झाँक्रीले भनिन्, आफूले बनाएको बजेटको बचाउ गर्ने रहर थियो, आफूले गरेको काम भन्ने र स्थापित गर्ने रहर थियो। त्यस्तै एकीकृत समाजवादी पार्टीका तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्ना लागि मन्त्री पद ठूलो नभएको बताएका छन्। आइतबार मन्त्रालयबाट विदाई हुनुअघि आयोजित पत्रकार सम्मेलनमा उनले आफू 3 पटक मन्त्री भएको र मन्त्री पद ह्याङओभर भएको बताएका छन्। म केपी ओलीको पालामा 2 पटक वन मन्त्री भए, अहिले तेस्रो पटक यो जिम्मेवारीमा छु, म त ह्याङओभर भइसके उनले भनेका छन्। उनले पार्टीले आफूलाई विश्वास गरेर जिम्मेवारी दिएको तर मन्त्री हुन कुनै प्रयास नगरेको जिकिर गरेका छन्। मन्त्री आलेले यसअघि निजी ठूलो चलखेल गरेर आफूहरूले अराएको मान्ने मान्छेलाई मन्त्री बनाउने गरेको, तर आफू भने त्यस्तो नभएको दावी गरेका छन्। यो मन्त्रालयमा नेपाल एयरलाइन्स बाहेकका निजी कम्पनीले ठूलो चलखेल गरेर आफूले अराएको मान्न सक्ने मान्छेलाई मन्त्री बनाउँथे, आफूले अराएर काम गराउन सक्नेलाई सचिव बनाउँथे, नागरिक उड्डयन प्राधिकरणको डिजी महाप्रबन्धक बनाउँथे उनले भनेका छन्। मन्त्री आलेले यसअघि भने, म एउटा यस्तो व्यक्ति हो, कसैको सहारा बिना नै मेरो आदरणीय नेता माधव नेपालले नै यो जिम्मेवारी दिनुभएको हो। मैले काम गर्दा पहिले पार्टीको अध्यक्षलाई बुझाउँथे, प्रधानमन्त्रीलाई बुझाउँथे। यस्तै मन्त्री आलेले आफ्नो मन्त्रालय अन्तर्गतका विभिन्न पदमा नियुक्ति गर्दा नेताको दबाव भोग्नु परेको बताए। मन्त्री हुँदा कतिपय काम चाहेर पनि गर्न नसकेको भन्दै उनले आफूले भनेअनुसार राम्रो मान्छे नियुक्त गर्न नसकेको बताए। कतिपय पार्टीको नेताको प्रेसरले गर्दा राम्रो मान्छेको ठाउँमा नराम्रो मान्छे नियुक्त गर्नु पर्यो, त्यसको भुक्तभोगी म आफै छु उनले भने। आफूले कुनै डर धाक धम्कीको परवाह नगरी काम गरेको मन्त्री आलेले बताए। अस्ट्रेलियाका लागि आवासीय राजदूतमा कैलाश राज पोखरेल र इजरायलका लागि नेपालको आवासीय राजदूतमा कान्ता रिजाल नियुक्त भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार पोखरेल र रिजाललाई राजदूतमा नियुक्त गरेकी हुन्। संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा पोखरेल र रिजाललाई राजदूत नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। चितवन क्षेत्र नम्बर 3 बाट आगामी संघीय निर्वाचनमा धर्मेन्द्र सापकोटाले उम्मेदवारी घोषणा गरेका छन्। बाँदरमुडे घटनाका पीडितलाई न्यायको मागसहित चितवनका जल्दा बल्दा समस्याको समाधानका लागि भन्दै स्वतन्त्र अभियानबाट उनले उम्मेदवारी घोषणा गरेका हुन्। सापकोटाले सामाजिक सञ्जालबाट प्रचार प्रसार अभियान सुरु गरिसकेका छन्। अबका केही दिनभित्रमा नै उनी चुनावी प्रचारका लागि चितवन आउँदैछन्। सापकोटाले काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर अर्क साम्पाङ राई सहित स्वतन्त्र अभियानमा रहेर काम गर्दै आइरहेका छन्। भरतपुरको फुलबारी श्रीपुरका सापकोटाले प्रारम्भिक अध्ययन 2049 सालमा श्रीपुर माविबाट पुरा गरेका हुन्। आइए र बीए वीरेन्द्र बहुमुखी क्याम्पसबाट पुरा गरेका हुन्। उनले मिडिया व्यवस्थापन क्षेत्रमा झन्डै 2 दशक बिताइसकेका छन्। धर्मेन्द्रले आफ्नो एजेन्डा बारेमा जनतालाई राम्रोसँग बुझाउन सकेमा चितवन क्षेत्र नम्बर 3 मा चुनाव जित्ने दावी गरे। उनले भने, स्वतन्त्र अभियान एउटा आन्दोलन हो, नागरिकको आवाज हो। पुराना दलहरूमा जस्तो नागरिकका कुराहरू एउटाले अर्कोलाई भन्दै कार्यान्वयन हुने पुरानो प्रक्रियामा जानु हुँदैन। हामी सिधै नागरिकका समस्या समाधान गर्नेछौँ। उनले आफ्नो एजेन्डा राम्रोसँग चितवनवासीलाई बुझाएर देशव्यापी स्वतन्त्र अभियानबाट निर्वाचन जित्ने दावी गरेका छन्। इलामको माङ्सेबुङ गाउँपालिका 2 द गाउँमा जीप दुर्घटना हुँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पाँचथरको रविबाट झापातर्फ जाँदै गरेको जीप आइतबार दिउँसो 12 बजेतिर मिक्लाजुङ 2 दह गाउँबाट सडकबाट 200 मिटर तल खसेको थियो। दुर्घटनामा इलामको मिल्काजुङ गाउँपालिका 5 का 65 वर्षीय हिमप्रसाद लावती, उनकी श्रीमती 60 वर्षकी पद्मा कुमारी लावती र उनका ज्वाइँ इलामको माङ्सेबुङ गाउँपालिका 6 का 50 वर्षका जयराम राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता डीएसपी गङ्गाबहादुर थापाले जानकारी दिएका छन्। चिप्लो सडकमा जीप अनियन्त्रित भएर पल्टिएको थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि कुनै समूहमा नलागेका नेता वामदेव गौतमले आफ्नै नेतृत्वमा अलग पार्टीको अभ्यास सुरु गरेका छन्। शनिबार ललितपुरको धोबीघाटमा राष्ट्रिय सम्मेलनको उद्घाटन गरेका गौतमले आइतबार चन्द्रागिरीमा केन्द्रीय समिति बैठक राखेका छन्। यो बैठकले 71 सदस्यीय केन्द्रीय समिति, केन्द्रीय पदाधिकारी, प्रदेश, जिल्लादेखि स्थानीय तहसम्म पार्टी संरचना निर्माणको थालनी गर्ने गौतम निकट एक नेताले बताए। धोबीघाटमै पदाधिकारी घोषणा गर्ने तयारी थियो, तर छलफल गर्न चन्द्रागिरीमा बैठक राखिएको हो, ती नेताले भनेका छन्। संघीय संसदले लोकसेवा आयोग सम्बन्धी विधेयक पारित गरेको छ। 25 भदौ 2076 प्रतिनिधि सभामा पेश भएको यो विधेयक प्रतिनिधि सभाबाट 9 असार 2077 पारित भएको थियो। प्रतिनिधि सभाबाट पारित भएर गएको यो विधेयकलाई राष्ट्रिय सभाले 28 भदौ 2078 पारित गरेको थियो। आइतबार प्रतिनिधि सभाले राष्ट्रिय सभाले संशोधनसहित पारित गरेको विधेयकलाई स्वीकार गरेको छ। यो सँगै लोकसेवा आयोग सम्बन्धी विधेयक संघीय संसद दुवै सदनबाट पारित भएको छ र संसदभित्रको कानून निर्माणको प्रक्रिया पूरा भएको छ। अब सभामुख हुँदै राष्ट्रपतिका प्रमाणीकरणका लागि पुग्छ। राष्ट्रपतिले प्रमाणित गरेपछि ऐनका रूपमा कार्यान्वयनमा आउँछ। लोकसेवा आयोगसँग सम्बन्धित विधेयक संघीयतासँग समेत जोडिएको विधेयक हो। यो विधेयक लागू भएपछि प्रादेशिक लोकसेवा आयोगले संवैधानिक रूपमा प्राप्त अधिकार प्रयोग गर्न पाउनेछ। प्रदेश र स्थानीय तहका लागि कर्मचारी भर्ना गर्ने लगायतका अधिकार प्रदेश लोकसेवा आयोगले राख्दछ। नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सन्यास लिएर बस्न सुझाव दिएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद भट्टराईले अध्यक्ष नेपाल राजनीति र जीवन दुवैको उत्तरार्धमा रहेकाले सन्यास लिएर बस्न सुझाव दिएका छन्। उनले केही दिन यता अध्यक्ष नेपालले 10 भाइ एमालेका दास हौ, तिमीहरूले हाम्रो खैरो खन्छौ भन्ने भाषण गरेको प्रति सांसद भट्टराईले माधव नेपाल जतिको शीर्ष नेताले सम्हालिएर बोल्नुपर्ने बताएका छन्। समाजवादीका अध्यक्ष नेपाल राजनीतिबाट नै अवकाश लिने बेलामा अर्को पार्टी बनाउँछु भन्दै धुलो उडाउनुको तुक नरहेको स्पष्ट पारेका छन्। सांसद भट्टराईले आफूले गरेका गल्तीहरूलाई आत्मसात गर्दै नयाँ पुस्तालाई राजनीति, पार्टी, मुलुक सुम्पेर आफू आनन्दले बस्न सुझाव दिएका छन्। उनले मुख छाड्दै हिँड्ने हो भने आफूलाई पनि त्योभन्दा धेरै मुख छाड्न आउने बताएका छन्। समाचारको क्रममा यति बेला चर्चामा रहेको र धेरैलाई चासो रहेको बेलायतका लागि मौसमी कामदार सम्बन्धी भ्रम र यथार्थ। नेपालबाट पछिल्लो समय युकेमा सिजनल वर्करका रूपमा जानेको संख्या बढ्दै गएको छ। युकेले सिजनल वर्करका लागि भिसा उपलब्ध गराएसँगै नेपालीहरू पनि अल्पकालीन रोजगारीका लागि जान थालेका हुन्। यसरी सिजनल वर्करका लागि जान चाहनेहरूले अनलाइन मार्फत आफै एप्लाई गर्न मिल्ने भए पनि प्रक्रिया नजान्दा धेरैजसो युवा युवती एजेन्टलाई चर्को शुल्क तिर्न बाध्य हुने गरेका छन्। कञ्चनपुरका रविन्द्र सिंह नाम परिवर्तितले युके स्थित क्याडबरीको एक स्ट्रबेरी फार्ममा काम गर्छन्। उनी एजेन्टलाई 5 लाख नेपाली रुपियाँ तिरेर युके पुगेका हुन्। महिनामा 2 देखि 3 लाख रुपियाँ कमाइ हुने देखिएपछि उनी 6 महिनाका लागि भए पनि युके जान तयार भए। सामान्यतया 6 देखि 8 घण्टासम्म ड्युटी गर्ने उनले प्रति घण्टा 10 पाउन्ड पाउँछन्। उनलाई बस्नका लागि कोठा दिइएको छ। त्यसका लागि उनले हप्ताको 60 पाउन्ड भाडा तिर्छन्। खानाका लागि छुट्टै खर्च हुन्छ। सबै खर्च कटाएर उनी मासिक 1.5 लाख जति बचत गर्दछन्। 5 लाख रुपियाँ तिरेर युके पुगेका उनले एजेन्टलाई आफूले अत्याधिक रकम दिएको बल्ल चाल पाए। उनको कम्पनीमा अहिले 10 जना नेपाली छन्। अधिकांशले 5 देखि 7 लाख रुपियाँ एजेन्टलाई तिरेर आएका छन्। काठमाडौँ कपनकी सम्झना गिरी भने जम्मा 1,70,000 रुपियाँमा युके पुगेकी छन्। जुन महिनाको पहिलो साता युके पुगेकी उनी आफैले अनलाइन मार्फत एप्लाई गरेकी थिइन्। अनलाइन मार्फत एप्लाई गर्दा उनले युके स्थित कम्पनीलाई आफ्नो फोन नम्बर र इमेल छाडेकी थिइन्। त्यसको 10 दिनपछि कम्पनीबाट म्यासेज आयो। सबै प्रक्रिया गरेर उनको 21 दिनमा भिसा आयो। उनी मात्रै नभएर उनले आफ्ना श्रीमानको पनि अनलाइन मार्फत नै एप्लाई गरेकी थिइन्। दुवैजनाले 1,03,000 पैसा तिरेका थिए। त्यसबाहेक हवाई टिकटको 1,20,000 का दरले तिरेका थिए। युके मात्र नभएर Canada, Norway, Finland, Korea, Israel लगायतका देशले पनि विश्वभरबाट सिजनल वर्कर मागिरहेका छन्, जसका लागि नेपालबाट एप्लाई गर्नेहरूको संख्या अत्याधिक छ। व्यक्तिगत रूपमा सिधै अनलाइन मार्फत एप्लाई गर्न पाइन्छ, तर मेनपावर कम्पनीहरूले महँगो शुल्क लिएर पठाउने गरेका छन्। सिजनल भिसाबाट धेरै नेपाली युके पुगिसकेका छन् भने कतिपय जाने तयारीमा छन्। अहिलेसम्म कतिजना नेपाली सिजनल भिसा मार्फत युके पुगेको त्यसको आधिकारिक तथ्याङ्क नेपाल सरकारसँग छैन। अहिले युकेका लागि विभिन्न 4वटा कम्पनीले विश्वभरबाट सिजनल कामदार भित्राइरहेका छन्। जुनसुकै देशबाट पनि अनलाइन मार्फत एप्लाई गर्न सकिने कम्पनीहरूले जनाएका छन्। कति लाग्छ त वास्तविक खर्च? युकेमा सिजनल भिसाका लागि आवेदन दस्तुर भनेर 259 पाउन्ड तिर्नुपर्छ, जुन लगभग 40,000 नेपाली रुपियाँ हो। यो बाहेक भिसा आइसकेपछि हवाई टिकटका लागि छुट्टै तिर्नुपर्छ। नेपालदेखि युकेसम्मको हवाई भाडा दर 1,20,000 देखि 1,70,000सम्म पर्न सक्छ। यो पाउन्डको दर तलमाथि हुँदा फरक पर्छ। श्रम स्वीकृति लिनुअघि स्वास्थ्य परीक्षण गर्नुपर्छ। यसरी सबै शुल्क गर्दा 2 देखि 2,50,000मा सिजनल कामदारको रूपमा जान सकिन्छ। तर यो प्रक्रिया थाहा नहुँदा दोब्बर दस्तुर तिरेर नेपालीहरू युके गइरहेका छन्। युकेको सन् 2022मा 40,000 कामदार भित्राउने योजना छ, जसमा 30,000 कामदारको भिसा सुनिश्चित भइसकेको युके सरकारले जनाएको छ। त्यसका अतिरिक्त 10,000 कामदारलाई पाइपलाइनमा राखिएको छ। सिजनल वर्करका लागि युकेले 4वटा कम्पनीलाई जिम्मा दिएको छ। उनीहरूले आफूहरूले चाहेको देशबाट कामदार छनौट गर्न सक्छन्। ती 4वटा कम्पनीमा AG recruitment and management, Concordia limited, Fruitful Jobs and Proforce रहेका छन्। यी कम्पनीहरूले आफ्नो वेबसाइटमा उल्लेख गरेअनुसार सिजनल भिसाका लागि कुनै पनि एजेन्टको भर नपर्न सुझाव दिएको छ। कम्पनीलाई गरेको मेलका आधारमा उतैबाट रेस्पोन्स हुन्छ र सोही आधारमा कम्पनीले छनौट गरेर युके ल्याउने भएकाले कुनै एजेन्टको भर नपर्न कम्पनीहरूले भनेका छन्। तपाईले पनि एप्लाई गर्न चाहनुहुन्छ भने यी कम्पनीहरूको वेबसाइट हाम्रो यस न्युजको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। कृपया विभिन्न एजेन्टहरूको भरमा नपर्नुहोला। यदि तपाईलाई वेबसाइट मार्फत सामान्य एप्लाई गर्न आउँदैन भने उक्त एप्लाई गरिदिए बापत सामान्य शुल्क मात्र तिरेर तपाईले एप्लाई गर्न सक्नुहुन्छ। कृपया यस भिसाका लागि एजेन्टको भर पर्नु पर्दैन। यदि तपाईले आफैले फर्म फिलअप गर्न सक्नुहुन्न भने सामान्य दस्तुर तिरेर फर्म भरिदिन भने आग्रह गर्न सक्नुहुन्छ। अब गायिका दिलमाया विक मृत्यु प्रकरणको प्रसङ्ग।
भित्तामा केही थान प्रमाणपत्र झुन्डाइएका छन्। खुट्टे खाटमा रातो रङको बेडसिट ओछ्याइएको छ। कार्पेट बिनाको भुइँमा सिमेन्टको चिसोले ओसिएको देखिन्छ। सानो गलैँचा पनि कोठामा ओछ्याइएको छ। खाटको छेउमै छ कालो रङको प्लास्टिकको पानी राख्ने भाँडो। कालो टाउजर र हल्का गुलाबी रङको टिसर्ट लगाएकी दिलमाया विकको मृत शरीर खाटमा पल्टिएको छ। केही दिन अगाडिसम्म रमाइला दोहोरी गीत गाउने लोकदोहोरी गायिका दिलमाया विक अब यो संसारमा छैनन्। आइतबार बिहान उनी आफ्नै कोठामा मृत भेटिएकी थिइन्। आइतबार नेपालटार स्थित आफ्नै कोठामा मृत भेटिएकी विकको हत्या भएको आशंका गरिएको छ। जिल्ला अपराध अनुसन्धान कार्यालय काठमाडौँका प्रवक्ता कृष्ण कोइरालाका अनुसार गायिकाको मृत्यु शंकास्पद रहेको छ। प्रारम्भिक अनुसन्धानमा उनको हत्या भएको हुन सक्ने केही प्रमाणहरू फेला परेका छन्। कोइरालाका अनुसार गायिकाले मध्यरातमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छन्। घटनामा संलग्न भएको आरोपमा सिन्धुपाल्चोक साँगा चोक गढीका सूर्य भनिने खिलबहादुर श्रेष्ठ पक्राउ परेका छन्। श्रेष्ठ र दिलमाया बीच निकट सम्बन्ध रहेको खुलेको छ। उनको शवलाई पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको छ। पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै घटनाको बारेमा थप जानकारी हुने प्रहरीले जानकारी दिएको छ। घटनाको अनुसन्धानमा रहेका प्रहरीका अनुसार पक्राउ परेका सूर्य श्रेष्ठले आफूले दिलमायाको हत्या नगरेको बताएका छन्। गायिका दिलमायाका एक छोरा छन्। श्रीमानसँग सम्बन्ध विच्छेद गरी उनी नेपालटारमा डेरामा बस्ने गर्थिन्। श्रेष्ठ र गायिका दिलमाया बीच पछिल्लो केही समयदेखि निकट सम्बन्ध रहेको जानकारी प्रहरीले पाएको छ। प्रारम्भिक अनुसन्धानमा घरबेटी र साथीसँग गायिकाले श्रेष्ठसँग बिहे गरेको बताउने गरेको खुलेको छ। मृत्यु प्रकरणमा जोडिएका श्रेष्ठले सुनचाँदी व्यवसाय गर्छन्। उनी गए राति विककै कोठामा बसेका थिए। प्रहरीसँगको बयानमा श्रेष्ठले गए राति दिलमायाको कोठामा बसेको र सँगै बसेर लोकल रक्सी पिएको बताएका छन्। बयानमा उनले भनेका छन्, रातिसम्म बसेर रक्सी पिएका हौँ, रक्सी लाएपछि त्यही कोठामा सुतेका हौँ। बिहान म बिउझँदा उनी कोठामा झुन्डिरहेको देखेँ। झुन्डिएको देखेपछि हतार हतार सल खोलेको थिएँ। त्यति बेलासम्म उनको शरीर चिसो भइसकेको थियो। बयानमा उनले दिलमाया मरिसकेपछि आफूलाई निकै डर लागेको र मृत शरीर त्यहीँ छाडेर भागेको बताएका छन्। झुन्डिँदा प्रयोग गरेको भनिएको सल चक्रपथको सडकको नालीमा लगेर फालेको उनले बताएका छन्। यसका साथै उनले दिलमायाले पहिलेदेखि नै आत्महत्याको कुरा गरिरहने भन्दै प्रहरीलाई बताएका छन्। लाइभ दोहोरीका कारण चर्चामा रहेकी दिलमाया विकले आफूलाई माया गर्ने कोही नभएको, जीवनदेखि हार खाएको र बाँच्न गाह्रो भएको भन्दै फेसबुकमा लामो स्ट्याटस लेखेकी थिइन्। मृतक विकको मोबाइल अहिलेसम्म नभेटिएको प्रहरीले जानकारी दिएको छ। सामाजिक सञ्जालमा लेखिएको स्ट्याटस र घटनाक्रममा देखिएको सुसाइड नोट पनि गायिका आफैले लेखेको हो वा होइन अनुसन्धान भइरहेको एसपी कोइरालाले बताएका छन्। उनी भन्छन्, गायिका विकको घाँटीमा निलो दाग भेटिएको छ। उनको शरीरमा कुनै चोट भने देखिएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले पनि दिलमायाको हत्या भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनी भन्छन्, पक्राउ परेका व्यक्ति राति जानु, बिहान फर्कनु लगायतका अनेक क्रियाकलापले पनि आशंका गर्ने ठाउँ रहेको छ, शङ्का गर्ने ठाउँ रहेको छ। पोस्टमार्टम रिपोर्टपछि थप जानकारी प्राप्त हुन्छ। घटनाको विषयमा प्रहरी वृत्त बालाजुले थप अनुसन्धान गरिरहेको छ। उद्योगपति विनोद चौधरीले नवलपुर 2बाट संघीय निर्वाचनमा उम्मेदवारी दिने तयारी गरेका छन्। नवलपुर 1बाट कंग्रेस नेता शशाङ्क कोइराला लड्दै आएकाले उनको रोजाइमा सोही जिल्लाको अर्को क्षेत्र परेको छ। नवलपुर 1मा आफ्ना लागि सहज नहुने देखेपछि उनले क्षेत्र नम्बर 2मा इच्छाएका छन्। उनी नवलपुर 1का मतदाता हुन्। 2070 सालमा शशाङ्कसँग प्रतिस्पर्धा गर्नका लागि एमाले दिएको टिकट अस्वीकार गरेको उनले दावी गरे। शशाङ्कसँग पुरानो सम्बन्ध तथा आफ्नो काङ्ग्रेसप्रतिको आस्था पुरानो भएकाले प्रतिस्पर्धा नगरेको चौधरीले बताएका छन्। नवलपुर 1को टिकट माग गरी शशाङ्कसँग द्वन्द्व बढाउन नचाहेको उनको भनाइ थियो। नेपाली कंग्रेसका महामन्त्री गगनकुमार थापाले अब देशमा प्रत्यक्ष निर्वाचन प्रणाली लागू गर्नुपर्ने आवश्यकता देखिएको बताएका छन्। आइतबार तनहुँको शुक्ला गण्डकी 4 दुलेगौँडामा आयोजित नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रत्यक्ष निर्वाचन प्रणालीबाटै दलित, महिला, अल्पसंख्यकहरूको उचित प्रतिनिधित्व कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरौँ, होइन भने नेपालमा कहिले पनि कुनै एउटा पार्टीको बहुमतको सरकार नबन्ने भयो। कुनै एकल पार्टीको बहुमत सरकार नबन्ने हो भने अनिवार्य रूपमा गठबन्धन वा तालमेलमा जानुपर्ने महामन्त्री थापाको भनाइ थियो। गठबन्धन र तालमेल भनेको भागबण्डा मात्रै हो भन्दै गइयो भने नेपालको राजनीतिक व्यवस्थामाथि नै लगातार जनविश्वास गुम्दै जान्छ। यो अर्को कुनै सन्दर्भमा छलफल गरौँला। अहिलेका लागि हामीसँग अरू बाटो छैन। असारको बैठकबाट निर्णय गर्छौं। चुनावको मिति पनि तोकिन्छ, नयाँ कार्यक्रम पनि आउँछ। पूर्व मन्त्री समेत रहेका थापाले इतिहासलाई जोडेर वा प्रतिपक्षलाई आक्षेप लगाएर चुनावी प्रचार नगरिकन हिजोको सही कुराको प्रेरणा लिएर गलत कुराबाट सिकेर राम्रो कामका लागि लगातार विज्ञहरूलाई संलग्न गराई तयारी गरिरहेको जानकारी दिएका छन्। जनप्रतिनिधिहरूलाई सम्बोधन गर्दै महामन्त्री थापाले आम्दानीको स्रोत र खर्चको सन्तुलन मिलाएर योजना बनाउन सुझाव दिएका छन्। उनले स्वागत गेट र भ्यू टावर जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्न पनि सुझाव दिएका छन्।
काठमाडौँ उपत्यकामा हैजाका बिरामीको संख्या 10 पुगेको छ। नैकाप र पाटनमा थप एक एक जना हैजाका बिरामी भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। कार्यालय स्रोतका अनुसार पाटनमा भेटिएका बिरामीमा गरिएको आरडीटी परीक्षणको रिपोर्ट पोजिटिभ देखिएको छ, तर कल्चर रिपोर्ट आउन बाँकी छ। नैकापका बिरामीको भने कल्चर रिपोर्ट पनि पोजिटिभ देखिएको छ। इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यसअघि बागबजार, डिल्ली बजार, कपन, सानेपा, बालाजु, बल्खु र थानकोटका मानिसमा हैजा पुष्टि भइसकेको छ। जनस्वास्थ्यविदहरूले संक्रमणको स्रोत पत्ता नलाग्नु, धेरै स्थानमा हैजाका बिरामी देखा पर्नु हैजा महामारीकै रूपमा फैलिन सक्ने पूर्व संकेत देखिएको बताएका छन्। आइतबारबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँले वितरण हुने जार, बोतल तथा ट्याङ्कर व्यवसायीहरूको वितरित पानी गुणस्तर अनुगमन गर्ने भएको छ। आइतबार सेयर बजारमा नाटकीय बढोत्तरी देखिएको छ। समग्रमा 5.10% बढेको बजारमा नेप्से परिसूचक 94.92 अङ्कले बढेर 1956.98 को बिन्दुमा पुगेको छ। कुल 230 कम्पनीको सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा आइतबार 21वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कारोबारमा आएका सबै कम्पनीको सेयर मूल्य बढ्दा कुल कारोबार रकम पनि उल्लेख्य सुधार देखिएको छ। आइतबार 2 अर्ब 19 करोड 61 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। विकास ब्याङ्क उपसमूह सबैभन्दा धेरै 8.30% बढ्यो भने फाइनेन्स, हाइड्रोपावर र व्यापार उपसमूहमा पनि 7% माथिको वृद्धि देखिएको छ। अब संक्षिप्त रूपमा केही अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत, अमेरिका, क्यानाडा र जापानले रुसी सुनको आयातमा प्रतिबन्ध लगाउने भएका छन्। युक्रेनमा निरन्तर आक्रमण गरिरहेको रुसमाथि यो अर्को ठूलो प्रतिबन्ध हुनेछ। हालसम्म मस्कोमाथि अन्य शक्ति राष्ट्रहरूले सयौं प्रतिबन्ध लगाइसकेका छन्। सन् 2021मा रुस सबैभन्दा धेरै सुनको निर्यात गर्ने राष्ट्र भएको थियो। बेलायतका राजकुमार चार्ल्सले कतारका Sheikh Hamad bin Jassim bin Javed Al थानीबाट 3 million euro लिएको आरोप लागेको छ। साथै उनले 1 मिलियन युरो नगदसहित सुटकेसमा लिएको बेलायती अखबार the Sunday टाइम्सले जनाएको छ। शेख हमादले सन् 2011देखि 2015 सम्मको बैठकमा प्रिन्स अफ वेल्सलाई ब्याङ्क नोट हस्तान्तरण गरेको पाइएको छ। कर्णालीका 3 जना खेलाडीले रजत र काँस्य पदक जितेका छन्। दशरथ रङ्गशालामा भएको 44औं राष्ट्रिय एथलेटिक खेलमा कर्णालीबाट सहभागी खेलाडीहरूमध्ये 3 जनाले रजत र काँस्य पदक जितेका हुन्। दौडमा राममाया कुमारी बुढाले 800 मिटर दौडमा रजत पदक जितेकी छन् भने दिल्ली भण्डारी 200 मिटर दौडमा काँस्य पदक जित्न सफल भएका छन्। त्यस्तै कर्णालीको टिम कोच मनराज साईका अनुसार कर्णालीबाट एथलेटिक्स खेलमा सहभागी कविता विशीले महिला हाई जम्पमा काँस्य पदक जितेकी छन्। नेपाल आर्मी 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा आइतबार टिम च्याम्पियन बनेको छ। आर्मीले 18 स्वर्ण, 12 रजत र 5 काँस्य जित्दै टिम च्याम्पियनको उपाधि उचालेको हो। नेपाल एथलेटिक्स सङ्घको आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको प्रतियोगितामा एपीएफ क्लबले 9 स्वर्ण, 6 रजत र 8 काँस्य साथ दोस्रो भयो। तेस्रो स्थानको बागमती प्रदेशले 3 स्वर्ण, 2 रजत र 6 काँस्य हात पारेको छ। 32 स्वर्णका लागि भएको प्रतिस्पर्धामा बाँकी 2 स्वर्ण नेपाल प्रहरी क्लबले जितेको छ। प्रहरीले 3 रजत र 4 काँस्य पनि हासिल गर्यो। 7 प्रदेश र 3 विभागीय गरी 10 टिम सहभागी प्रतियोगितामा 6 टिम स्वर्णविहीन रहे। प्रतियोगिताको पुरुषमा एपीएफका शिवराज पार्की तथा महिलामा च्याम्पियन टोली जयरानी थारू उत्कृष्ट खेलाडी घोषित भए। शिवराजले 3 स्वर्ण र 1 रजत जिते। जयरानीले 2 कीर्तिमानी सहित 4 स्वर्ण कब्जा गरेकी छन्। अब स्वास्थ्य सम्बन्धी जानकारी। मानिसको स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईको स्वास्थ्य राम्रो भएन भने तपाईले जीवनमा अरू कुनै काम गर्न सक्नुहुन्न र सफल बन्न सक्नुहुन्न। जीवनमा सफल बन्नका लागि पनि स्वास्थ्य अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले आजको अङ्कबाट हरेक दिन तपाईमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर आएका छौँ। यति बेला काठमाडौँ उपत्यकाभर हैजाको संक्रमण देखिरहेका बेला हामीले हैजाबाट कसरी बच्ने यो सम्बन्धी 12 महत्त्वपूर्ण सुझावहरू तपाईमाझ लिएर आएका छौँ। सबैभन्दा पहिले सबै प्रकारको पानी, धारा, इनार, ट्याङ्कर, जार, मिनरल वाटर आदि फिल्टर गरेर तथा 10 मिनट सकभर उमालेर मात्र पिउनुहोला। कतै जाँदा घरको पानी बोतलमा बोकेर जानुहोला। दोस्रोमा सकभर बाहिर खाना तथा खाजा नखानुहोला। खानु परेमा किचन, भाँडा, पकाउने व्यक्ति आदि सफा भएको ठाउँमा मात्र खानुहोला। सकभर पानीको प्रयोग नहुने खाजा खानुहोला। तरकारी राम्रोसँग पखालेर तथा पूर्ण पाकेको मात्र सेवन गर्नुहोला। मासु सफा ठाउँमा मात्र किनेर तथा राम्रोसँग पकाएर मात्र खानुहोला। फलफुल राम्रोसँग धोएर ताछेर मात्र खानुहोला। धेरै बालबालिका पौडी खेलेपछि, स्विमिङ गरेपछि बिरामी भएका छन्। हाम्रा पौडी खेल्ने ठाउँमा पर्याप्त पानी आउने जाने व्यवस्था छैन।
स्विमिङ पुलमा पिसाबको मात्रा अत्याधिक हुन्छ। शरीरको मैल, जुठो आदि हुने नै भयो। त्यस्तो पानीबाट हैजा, झाडाबान्ता, हेपाटाइटिस ए, टाइफाइड ज्वरो, छालाका रोग आदि सर्ने सम्भावना अत्याधिक हुन्छ। तसर्थ यो वर्षा महिनामा पौडी नखेल्नुहोला। वर्षाको पानीले एक ठाउँको फोहोर अर्को ठाउँमा पुर्याउँछ। हाम्रा जुत्ता तथा गाडीको टायरमा फोहोरको रस टाँसिएको हुन्छ। तसर्थ घरमा आएपछि जुत्ता चप्पल र टायर राम्रोसँग पखालेर तथा जुत्ता चप्पल बाहिर राखेर मात्र घरभित्र पस्नुहोला। दुधलाई राम्रोसँग उमालेर मात्र सेवन गर्नुहोला। यदि दिनमा 3 पटक वा सोभन्दा बढी पटक पखाला लाग्यो वा पातलो दिशा भयो भने जीवनजल, सादा पानी, सुप, दालको रस प्रशस्त मात्रामा पिउने गर्नुहोला। हैजादेखि अन्य झाडाबान्तामा शरीरमा पानीको मात्रा कम भयो भने जोखिम बढ्ने गर्दछ। तसर्थ प्रशस्त झोलिलो खाने र तत्कालै नजिकको स्वास्थ्य संस्थामा गएर औषधि खाने गर्नुपर्छ। हैजा भिब्रियो कोलेरो नामक ब्याक्टेरियाबाट हुने भएकाले उक्त ब्याक्टेरिया एन्टिबायोटिकले मर्दछ। हैजामा मान्छेको मृत्यु ब्याक्टेरियाको कारणभन्दा पनि जल वियोजन अर्थात् डिहाइड्रेसनका कारणले हुने गर्छ। तसर्थ औषधि तथा प्रशस्त पानी, जीवनजल सेवन गरेमा अस्पताल जानु पर्दैन। चौलानी पानी जस्तो पातलो पखाला लागेमा, मुख सुकेमा, छाला चिसो भएमा, पिसाब कम भएमा तथा बिरामी गलेमा तुरुन्तै नजिकको अस्पतालमा जानुहोला। यस्ता बिरामीलाई सलाइनबाट उपचार गर्नुपर्ने हुन्छ। डिहाइड्रेसनका कारण शरीरका अन्य भागहरू साथै किडनीमा पनि असर परेमा आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ। समयमै उपचार गरेमा हैजा तथा अन्य झाडाबान्ताबाट मृत्यु हुने सम्भावना निकै कम हुन्छ। यी रोग फिको ओरल अर्थात् दिशाजन्य हात र मुखको सम्पर्कबाट हुने भएकाले हात पटक पटक धुने, सेनिटाइज गर्ने, साबुन पानीले मिचिमिची हात धोएर मात्र खाना खाने, हातलाई मुखमा राख्ने बेला हात सफा हुनुपर्ने आदि बानीको विकास गर्नुपर्दछ। हैजा भए नभएको दिशाको कल्चर गरेर मात्र पत्ता लाग्दछ। यो रह्यो आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै सत्य र तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।